फर्किएर आईदिए हुन्थ्यो नि है। तिमी हुँदा सधैँ फोन आउँथ्यो मेरो मोबाइलमा, तर आज तिम्रो फोनको घन्टी।
स्वर्गीय विवेक पङ्गेनीकी पत्नी सिर्जना सुवेदीले भावुक हुँदै भनेका यी मर्मस्पर्शी शब्दले कसको मन नरोला। दुःख मेरो मात्रै होइन, सबैको भागमा बराबर लेखेर पठाएको हुन्छन्, तर मेरो भागको दुःख अलि चाँडै लेखिदियो। उनले हालै सेयर गरेका यी मन छुने शब्दले भरिएको यो पोस्टले विवेक सिर्जनाका आफन्त मात्रै होइनन्, यी शब्द र वाक्य सुन्नेहरूको मन मुटु निमेषभर टक्क अडिन्छ, पक्कै रुन्छ, पक्कै छुन्छ होला। स्वर्गीय विवेक पङ्गेनीकी पत्नी सिर्जना सुवेदीले हालै आफ्ना पतिको सम्झनामा लेखेको मार्मिक शब्दहरू हुन् यी। दिनहुँ यस्तै भावना आफ्ना सामाजिक सञ्जालका भित्तामा पोस्ट गर्ने सिर्जनाको मनमा विवेकका लागि कति भावना तरङ्गित हुँदा हुन्, कति सम्झिन्छिन् होला विवेकलाई सिर्जनाले। रुँदा रुँदै थाकेकी सिर्जनाले साँचो प्रेम साहित्य र सिनेमामा मात्र सीमित हुँदै गएको यो स्वार्थी संसारमा सामाजिक सञ्जालमा छाइरहने एउटा उदाहरणीय दम्पति मध्येकी एक सिर्जनाका पछिल्ला पोस्टहरूले धेरैलाई भावुक बनाइरहेको छ। विवेक बिरामी हुँदा होस् वा विवेकको मृत्युपछि पनि सिर्जनाको मनमा उस्तै प्रगाढ प्रेम देखिन्छ। बचाउने भगीरथ प्रयत्नका बावजुद क्यान्सरले विवेकलाई अन्तत सिर्जनाबाट चुडेर लगेपछि सिर्जना एक्लिएकी पक्कै हुन्, तर आफूले विवेकलाई गर्ने मायामा कमी हुन दिएकी छैनन्। तर निर्दयी नियतिले त्यो चाहनामा चट्याङ हानेसँगै एक्लिएकी यी चेली अहिले दिनहुँ मार्मिक स्टाटस लेखेर आफ्ना मायालुलाई सम्झिरहेकी छन्, विवेकलाई माया पोखिरहेकी छन्। हालै सिर्जनाले पोस्ट गरेको एउटा मार्मिक भिडियोमा उनले भनेकी छन्, हिजो आज यो मोबाइलमा तिम्रो फोन आउँदैन प्रिय, जुन फोनमा तिमीले पहिले दिनौँ सयौँ कल गर्थ्यौ। सिर्जनाले भावुक हुँदै स्वर्गीय पति विवेकको नाममा मार्मिक पोस्टहरू गर्दै आइरहेकी छन्। बर्दियाका विवेक र सिर्जना टिकटकमा नाचेर सबैको मन जित्ने जोडीका रूपमा परिचित थिए। निर्दयी नियतिले विवेकसँगै सयौं जुनी काट्ने सिर्जनाको इच्छामा बचाउने भगीरथ प्रयत्नका बावजुद क्यान्सरले विवेकलाई लगे पनि एक्लिएकी सिर्जना अहिले हरेक पल उनैलाई सम्झिरहेकी छन्। बेला बेलामा उनका पोस्टहरूले उनीहरूको प्रगाढ मायालाई दर्शकले अहिले पनि बिर्सिन सकेका छैनन्। सिर्जनाले विवेकका नाममा भनेकी छन्, दुःख मेरो मात्रै होइन, सबैको भागमा बराबर लेखेर पठाएको हुन्छन्, तर मेरो भागको दुःख अलि चाँडै लेखिदियो। सामाजिक सञ्जालमा उनीहरूका धेरै शुभचिन्तक छन्। दम्पतिका रूपमा विवेकलाई अहिले पनि मुना मदन जस्तै भनेर धेरैले प्रशंसा गर्ने गर्छन्। सिर्जनाको असीम प्रेम र समर्पणलाई धेरैले आदर्श नारीका रूपमा व्याख्या गर्ने गर्छन् र यही बीचमा सिर्जनाले मनै छुने पोस्टहरू गर्दा सामाजिक सञ्जालमा उनीहरूका धेरै शुभचिन्तक पनि भावविह्वल बन्ने गरेका छन्।